यही भाद्र 3 गतेबाट गाईजात्रा पर्व सुरु हुन्छ। गुनी पुनीदेखि कृष्णाष्टमीसम्म यो राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्व बोकेको गाई जात्रालाई भव्य रूपमा सम्पन्न गर्नको निम्ति हामीले विभिन्न गतिविधिहरू गर्दैछौँ। सांस्कृतिक कर्मीहरूको भेला गऱ्यौँ, तार telephone लगायतका विद्युत प्राधिकरणसँग सम्बन्धित सबै मानिसहरूलाई, प्रतिनिधिहरूलाई हामी भेला गऱ्यौँ र आफ्नो जिम्मेवारी पुरा गर्ने निर्णय गरेका छौँ। त्यही अनुरूप हाम्रो यो प्रदक्षिणा मार्गमा कुनै खालको अवरोध नहोस्, फोहोर नहोस् र राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतबाट हेर्ने यो गाई जात्रा एउटा साह्रै राम्रो खालको होस् भन्ने सोच र चिन्तनका साथ आज हामी यो सरसफाइ गरिरहेका छौँ। यो एउटा हाम्रो साङ्केतिक मात्रै हो। हाम्रा साथीहरूले निरन्तर रूपमा गरिरहेको सफाइमा अझ हामीले यो सन्देश दिनको निम्ति एउटा सन्देशमूलक सभा मात्रै हो, कार्यक्रम मात्रै हो। यसमा हामीले विभिन्न खालका हाम्रा भाइ बहिनीहरूले प्लेकार्डहरू बोक्नु भएको छ। त्यसले एउटा राष्ट्रिय तहमै सन्देश जाओस् भन्ने हामी चाहन्छौँ भने हाम्रा स्थानीय जनताहरूको निम्ति पनि राम्रो सन्देश जाओस्, आफ्नो क्षेत्रबाट राम्रोसँग हामीले कार्यक्रमहरू सम्पन्न गर्नको निम्ति सहयोग गरौँ, यो भावना दिन हामीले खोजेका हौँ। गाई जात्रा साँचो अर्थमा भन्यो भने परम्परादेखि चल्दै आएको एउटा सांस्कृतिक महत्त्व बोकेको जात्रा हो। यो जात्राको महत्त्वलाई अझ उच्च पार्नको निम्ति हामीले काम गरिरहेका छौँ। त्यसैले गाई जात्राको बेला प्रदर्शन हुने खेलदाङगिसीको होस्, सांस्कृतिक रूपमा परम्परागत सांस्कृतिक होस् या आधुनिक विधाको होस्, हामीले छुट्टा छुट्टै प्रतियोगिताहरू गरेर त्यसको मूल्याङ्कन गर्दै पुरस्कारको व्यवस्था गरेका छौँ। यसको अर्थ हाम्रा कुनै पनि संस्कृति लोप नहोस्, हाम्रो संस्कृति सम्पत्ति हो भनेर हाम्रो भनाइमा मात्रै होइन, हामीले त्यसलाई यथार्थमा परिणत गरिदिनुपर्छ। हामीसँग सयौँ वर्ष पुराना सम्पदाहरू नभएका होइनन्। मूर्त र अमूर्त ती सम्पदाहरूलाई हामीले संरक्षण गर्नुपर्छ। त्यसैले त्यो संरक्षणको भावना जागृत गर्नको निम्ति हामीले सबै विद्यालयहरूमा स्थानीय पाठ्यक्रम मार्फत यो सम्पदाको महत्त्व पढाइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई त्यो महत्त्व थाहा भइसकेपछि त्यसपछि हाम्रो सम्पदा लोप हुने छैन। हामीले निरन्तर रूपमा यसरी संस्कृतिको प्रतियोगिता गरिरहेको कारणले गर्दा आज हामीसँग लोप भइसकेका कयौँ चिजहरू बिस्तारै बिस्तारै देखिन थालेका छन्। त्यसलाई अझ हामीले उत्कृष्टता दिनको निम्ति प्रयास गरिरहेका छौँ। यही वर्ष पनि सयौँ वर्ष पुरानो, धेरै वर्षसम्म लोप हुन लागेको या नचलेको गाईजात्रा पर्वमा हामी देखाउँछौँ भनेर साथीहरूले भन्नुभएको छ। त्यसको अर्थ हाम्रा यहाँका जनताहरू अझ संस्कृतिप्रति अत्यन्त सचेत भइरहेको छ। त्यसैले यसलाई अझ अगाडि बढाउनु हामी नयाँ पुस्ताको कर्तव्य हो। हामीले त्यो कर्तव्य ठानेका छौँ। हामीसँग थुप्रै मठ मन्दिरहरू छन्, हामीसँग देवालय शिवालयहरू छन्। हाम्रा ती मूर्त सम्पदाहरू मात्रै होइन, हाम्रो दाफा भजन र संस्कृतिलाई पनि हामीले त्यत्तिकै महत्त्व दिइरहेका छौँ। त्यसैले त हामीले कहिले सांस्कृतिक प्रतियोगिता, कहिले भजन प्रतियोगिता, कहिले कुनै न कुनै नाउँमा हाम्रो संस्कृतिलाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ। त्यसैले त्यो काममा यहाँहरूले सदा सर्वदा साथ दिइरहनु भएको छ। हामी अझ योभन्दा तपाईँहरूको बढीभन्दा बढी सहयोगको अपेक्षा गर्दछौँ र हाम्रो यो नगर सांस्कृतिक नगर मात्रै होइन, पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढिरहेको नगर पनि हो। संसारका मानिसहरू Bhaktapur ले गरिरहेको संस्कृति संरक्षण हेर्नको निम्ति आइरहेका छन्। त्यो हाम्रो निम्ति खुसीको कुरा हो। यो वर्ष मात्रै पनि करिब करिब 2.5 lakh पर्यटकहरूले भ्रमण गरे। हामीले गरेको सरसफाइ हाम्रो निमित्त त हो नै, तर विदेशीहरूको निम्ति पनि भइरहेको छ। त्यसैले चाहे हामीले सम्पदाको संरक्षण गरौँ, चाहे सरसफाइ गरौँ, चाहे यहाँको सम्पूर्ण कुराको रक्षा गरौँ, त्यो हाम्रो निम्ति मात्रै नभइकन आज संसारको निम्ति भइरहेको छ। विश्व सम्पदा सूचीकृत, विश्व सम्पदामा सूचीकृत यो दरबार स्क्वायरमा बसेर हामीले यो छलफल गर्न पाउँदा हामी अत्यन्त खुसी छौँ। हामीले अझ योभन्दा बढी गर्व गर्ने ठाउँ बनाउनुको निम्ति हामी सबै अझ यसमा सचेत हुन आवश्यक छ र त्यही सन्देशमूलक कार्यक्रमको रूपमा आजको यो सरसफाइ कार्यक्रम हामीले गरिरहेका छौँ। सहभागी सम्पूर्ण साथीहरूलाई पुनः एकपटक हार्दिक स्वागत गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
निबन्ध प्रतियोगिता हो, कविता प्रतियोगिता हो। प्रतियोगिता।
पक्कै पनि Bhaktapur नगरपालिकाले निरन्तर रूपमा यसरी हाम्रो नगरको यस्ता महत्त्वपूर्ण चाडहरूको पूर्व सन्ध्यामा यसरी नै हामीले प्रचार प्रसार, सरसफाइ र हाम्रा नागरिकहरूको सहभागिताको निम्ति यस्ता गतिविधिहरू गर्दै आइरहेको हामी समयमा विदितै छ। यो गर्नुको कारण के हो त भन्दाखेरि सबैजनाको नगर, हाम्रो आफ्नै नगर, हाम्रो आफ्नै संस्कृति पर्व, त्यसको लागि सभ्य भव्य किसिमले मनाउनु नै हो र त्यसमा हरदम यहाँहरूको साथ रहेको हामीले महसुस गरेका छौँ र आगामी दिनहरूमा पनि यसरी नै साथ र सहयोगको निम्ति निरन्तर रहनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। Bhaktapur नगरपालिकाले भूकम्प लगत्तै हाम्रा भूकम्पले क्षति पुर्याएका संरचनाहरू पुनर्निर्माण गर्यौँ। त्यस सँगसँगै हामीले हाम्रा चाडपर्व रीतिरिवाजहरू पनि भव्य किसिमले मनाउनको लागि यसरी कार्यक्रमहरू गरेका छौँ। किनभने त्यो संरचनाहरू, ती हाम्रा चौक, मठ, पाटी पौवा जतिको महत्त्व छ त्यति नै संस्कृतिको महत्त्व छ र ती दुवैको अन्योन्याश्रित सम्बन्ध रहेको कुरा हामीलाई थाहा छ। त्यसैले Bhaktapur मा हुने जात्रा पर्व र अन्य ठाउँहरूमा हुने जात्रा पर्व फरक छ, किनभने हाम्रो त्यो पर्वहरूमा जसरी नागरिकहरूको सहभागिता रहन्छ र त्यो पनि अत्यन्तै उत्साहका साथ जुन सहभागिता रहने गरेको छ र हाम्रो वातावरण पनि त्यही अनुसारको मिलेको पाएको कारणले गर्दाखेरि त्यो एउटा भव्य हुने गरेको हो। यसलाई हामीले निरन्तरता दिनुपर्छ।